मध्यपूर्वको युद्ध बडो नाटकीय मोडतिर अगाडि बढेको छ। अब लगभग एउटा कुरा स्पष्ट भइसकेको छ, इरान अमेरिका र इजरायलको निम्ति निकै भारी भइसकेको छ र इरानलाई पराजित गर्न असम्भव रहेको एक प्रकारको निष्कर्षमा उनीहरू पुगिसकेका छन्। बाहिर आइरहेका केही समाचारहरूका अनुसार डोनाल्ड ट्रम्पले युद्ध विरामको निम्ति विभिन्न माध्यमहरू प्रयोग गरिरहेका छन्, इरानसँग बार्गेनिङ गरिरहेका छन् र भर्खरै पुटिनसँग उनले हारगुहार मचाए हामीले देख्यौँ र उनलाई युद्ध थ्याक्न असम्भव भइसकेको छ। इरानको उत्साह हेर्ने हो भने रात दुई गुणा दिन चौगुना अथवा रात दिन दुई गुणा चौगुना एउटा गुणात्मक हिसाबले उसको हमला बढ्दै गएको छ र अहिले भर्खरै इरानले इजरायल र अमेरिकामाथि हमलाको 40औं लहर सुरु गरेको घोषणा गरेको छ र यो 40औं लहरपछि संयुक्त कारवाहीमा हेजबुल्ला पनि थपिएको छ। अथवा यो 40औं लहर जो हमला सुरु भयो, यो लहरपछि इरान र हेजबुल्लाले सहकार्य गरेर संयुक्त रूपमा हमला गरिरहेका छन्। इरानको सेना आईआरजीसीका अनुसार यसपछि हुथी पनि सामेल हुनेछ अथवा अहिलेसम्म उसलाई सामेल हुन गराउन आवश्यक नदेखिएको, इजरायल र अमेरिका तह लाग्दै गएको अवस्थामा उसलाई सामेल नगराइएको र उनीहरूमाथि ठूलो हमला गर्नुपर्ने अवस्था अरू विकास भयो भने हुथीलाई पनि सामेल गर्ने घोषणा आईआरजीसीले गरेको छ।